डुवर्स तामाङ बौद्ध संघ कालचिनी खण्ड समितिको तत्वावधानमा 2861 औं तथा छैटौं सोनाम ल्होछार पालन गरिने तय भयो। आगामी 2 फरवरीको दिन कालचिनी स्थित रविन्द्र भानु वर्षा क्लब मैदानमा डुवर्सव्यापी 2861 औं तथा छैटौं सोनाम ल्होछारको भव्य आयोजन गरिने बारे आयोजक समितिले पत्रकार वार्ता मार्फत जनाएका छन्।
नमस्कार, फ्याफुल्ला। म मेरो जानकारी तपाईहरुलाई नेपालीमा बोल्न चाहन्छु। यो आउँदो 2 तारिक फरवरीको दिन हाम्रो यहाँ डुवर्सव्यापी सोनाम ल्होछार मनाउन गइरहेका छौँ। यो हाम्रो 2861 औं सोनाम ल्होछार हो र यसलाई हामीले डुवर्सव्यापी चाहिँ यो छैटौँपल्ट यो लाएर 6 टाइम हामीले यहाँ मनाउँदैछौँ। यो डुवर्सव्यापीमा चाहिँ हामीले सारा डुवर्सबाट हाम्रो तामाङ सन्तानहरू यहाँ भेला गर्नेछौँ। अनि हाम्रो यो जुन चाहिँ ल्होछार पर्व छ, त्यो ल्होछार पर्वलाई यहाँनिर सबै समक्ष हामी यसको महत्त्व, यसको गरिमा अनि यसको प्रयोजनबारे हामी यहाँनिर चर्चा विचर्चा गर्नेछौँ। साथसाथै हाम्रो डुवर्सभरिका तामाङ लगायत हाम्रो आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट अनि कलकत्ताबाट पनि हाम्रो प्रतिनिधिहरू आउनुहुँदैछ र हाम्रो यो कार्यक्रम एक दिने कार्यक्रम हो। बिहान 10 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ र रातिको 10 बजीसम्म हामीले यसको समय राखेका छौँ। र यसमा जति पनि भाग लिने हाम्रा जति पनि कलाकारहरू हुनुहुन्छ, हाम्रा दोप्ता विद्वानहरू हुनुहुन्छ, उहाँहरू सबै नै डुवर्सबाटै पाल्नुहुन्छ। साथसाथै दार्जिलिङबाट पनि हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घका मूल सचिव अनि सभापति महोदय यहाँ आउनुहुनेछ। र यो कार्यक्रम गर्नुको महत्त्व चाहिँ के छ भने हामीले अहिले वर्तमान पिँढीले भुल्दै गएको हाम्रो तामाङको संस्कार संस्कृति अनि हाम्रो चाडबाड इत्यादिलाई हामीले पुनर्जागरण गरेर सबैको समक्ष यसलाई फेरि स्थापित गर्ने हामी प्रयासमा छौँ। र आउँदो दिनमा हाम्रो नयाँ पिँढीले पनि यो विषयमा जानिराखोस् भनेर हामीले यो कार्यक्रम यहाँ गरेका छौँ। र यसै कारणले म तपाईँहरू सबैलाई हाम्रो डुवर्सका जति पनि तामाङ सन्तानहरू हुनुहुन्छ, हाम्रा सदस्य होस् या नहोस्, जति पनि हाम्रो बौद्ध धर्मावलम्बी हाम्रा तामाङ सन्तानहरू छन्, सबैलाई यस कार्यक्रममा म आउनुहोस् भनी निम्तो साथै बिन्ती गर्न चाहन्छु। किनभने हामीले नै हाम्रो कार्यक्रमको महत्त्व बुझेर यसलाई नै हामीले सहयोग गरेनौँ भने भोलिको दिनमा हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो चाडबाड सबै लोप भएर जानेछ अनि एक दिन हाम्रो तामाङ जाति पनि लोप भएर जान सक्ने सम्भावना छ। र यसैले म यो कार्यक्रमको सम्पूर्ण सफलताको निम्ति हाम्रा समग्र तामाङ सन्तानहरूलाई आह्वान गर्न चाहन्छु। र त्यो साथसाथै म यहाँ हाम्रा यस आयोजक कमिटीको अध्यक्षको नाताले हाम्रा यो आयोजक कमिटीका हाम्रो मूल एडभाइजर हाम्रा असिम कुमार पाख्रिन, यहाँ हाम्रा यहाँ जेनरल सेक्रेटरी पवन गोले, यहाँ हाम्रा अर्को जेनरल सेक्रेटरी हाम्रा शरण लोप्चन लगायत हाम्रा भाइ यहाँको संयुक्त सभापति भाइस प्रेसिडेन्ट हाम्रो जयलाल गोले, साथै हाम्रो सदस्य यहाँ सुमन पाख्रिन अनि यहाँ बुद्ध लामा, हामी आज यहाँ आएर चाहिँ यो अधिवेशन स्थल परिभ्रमण गरेर यहाँको कहाँ के हुनुपर्ने व्यवस्था कस्तो हुनुपर्ने त्यस विषयमा हामी चर्चा विचर्चा गरिरहेका छौँ।